किरात याक्थुङ्ग चुम्लुङ्ग दक्षिण कोरियाले गत अगस्त 29 तारिख शनिबारको दिन सुवनको एक रेष्टुरेन्टमा स्वागत तथा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा कोरियाको भ्रमणमा रहनुभएकी किरात याक्थुङ्ग चुम्लुङ्ग युके उपाध्यक्ष तथा नव कवयित्री लीला सेलिङ्ग माबोलाई सम्मान गरिएको थियो। प्रवासी भूमिमा रहेर पनि लाहुरेनी पीडा नामक कविता संग्रह मार्फत नेपाली नारी तथा लाहुरेनीहरूले भोग्नु परेको दुःख वेदनाको वास्तविकतालाई उजागर गर्दै नेपाली साहित्य जगतमा पुर्याउनु भएको अमूल्य योगदानलाई कदर गर्दै सो सम्मान गरिएको कार्यक्रम संयोजक गणेश मेनाङ्गोले बताउनुभयो। कियाचु कोरियाका सचिव सजन याक्सोले स्वागत मन्तव्य साथै कार्यक्रममाथि प्रकाश पार्नु भएको थियो। कियाचु कोरियाका पूर्व अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासंघ दक्षिण कोरियाका पूर्व वरिष्ठ उपाध्यक्ष नन्द काम्बाङ मिराप र कियाचु कोरियाका पूर्व अध्यक्ष भीमराज चेम्जोङले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष विनोद कुँवर र कियाचु कोरियाका अध्यक्ष सन्तोष मादनले संयुक्त रूपमा सम्मानपत्र हस्तान्तरण गर्नुका साथै अन्य अतिथि लगायत उपस्थितहरूले खादा ओढाई सम्मान गरेका थिए। सम्मानपछि कवयित्री माबोले आफ्ना कविता वाचन गरी समारोहलाई साहित्यमय बनाउनु भएको थियो।
कृष्णहरू सधैँ भगवान हुन्छन्, दिन दहाडै सुम्निमाहरू लुटिन्छन्, यो त लीला हो भनेर उसैको जय जयकार गरिन्छ, उनै हुन्छन् स्वर्गका मालिक। नारी सधैँ कहिले धर्मका ग्रन्थहरूमा, कहिले भाषाको व्याकरणमा, कहिले संस्कृतिका अर्काइमा, कहिले सुन्दरताको कसीमा सधैँ सधैँ रामहरूले लक्ष्मण रेखा कोरिरहन्छन्, सधैँ सधैँ रामहरूले लक्ष्मण रेखा कोरिरहन्छन्।